आज हामी यस भिडियोमा सर्कुलर मोसन पढ्न गइरहेका छौँ र सर्कुलर मोसन मेकानिक्सको भास्ट टपिक हो एउटा सर्कुलर मोसन भन्ने च्याप्टर। त स्टार्ट गरौँ हामी सर्कुलर मोसन। सर्कुलर मोसन कस्तो प्रकारको मोसन हो त? यदि कुनै पनि बडी सर्कुलर पाथमा मुभ गरिरहेको हुन्छ भने त्यस प्रकारको मोसनलाई हामी भन्छौँ सर्कुलर मोसन, ठिक छ। त्यो ट्रु सर्कुलर पाथमा हुनु पर्यो त्यसको मुभमेन्ट, ठिक छ। ट्रु सर्कल भनेको सर्कुलर हुनु पर्यो त्यो पुरै। यो सपोज सर्कल छ जसको रेडियस are छ र यो बडी यहाँदेखि कतै पनि यही पाथमा मुभ गरिराख्यो भने माथि तल जहाँ पनि हुनसक्छ, यो सर्कुलर पाथमै मुभ गर्यो भने यसको मोसनलाई चाहिँ हामी के भन्छौँ? सर्कुलर मोसन भन्छौँ। यो डिफिनेसन थाहा भयो तपाईँहरूलाई। अब यो सर्कुलर मोसनको इक्जाम्पलहरू लिँदाखेरि यो पङ्खा जब घुमिरहेको हुन्छ, पङ्खाको हरेक पार्टिकलले सर्कुलर मोसन गरिरहेको हुन्छ। यो पङ्खा पनि सर्कुलर मोसन गरिरहेको हुन्छ, तर धेरै त्यहाँ पार्टिकल हुनुको कारणले गर्दा त्यसलाई रोटेसनल मोसन भन्छ। तर सबै पार्टिकल्सले चाहिँ के गरिरहेको हुन्छ भने सर्कुलर मोसन गरिरहेको हुन्छ, ठिक छ। तपाईँले एउटा धागोमा उता अर्को इन्डतिर ढुङ्गा बाँध्नुभयो भने र एकतिर पक्रेर यसरी नचाउनु भयो भने त्यो पनि सर्कुलर मोसनमा नाच्छ त्यो ढुङ्गा यसरी, ठिक छ। त्यो पनि इक्जाम्पल भयो सर्कुलर मोसनको। अब बुझिसक्नुभयो होला, सर्कल बनाएर जब मुभमेन्ट हुन्छ कुनै बडीको, हैन, त्यो पाथमा मुभमेन्ट हुन्छ त्यसलाई सर्कुलर मोसन भन्छ, ठिक छ। अब सर्कुलर मोसन च्याप्टरको अलिक भित्र जाउँ हामी, त त्यसमा केही टर्महरू बुझ्नुपर्छ। फर्स्टमा हाम्रो टर्म छ term angular displacement. Angular displacement. Angular displacement के हो त? यदि कुनै पनि बडीले सर्कुलर मोसन गरिरहेछ, यहाँ हेर्नुहोस्, यो सर्कुलर पाथ भयो जसको रेडियस are छ र यो बडी यहाँदेखि यो पोइन्ट ए हो, यो पोइन्ट मानौ बी हो, यो ए देखि बीसम्म यदि आयो भने कुनै पनि बडी यो पाथ हुँदै भने यसले यो बीसँग यसरी कनेक्ट गरेर हामी बीसँग कति एङ्गल बनायो त? केही एङ्गल बनायो नि। अहिले सुरुमा यो एमा हुँदा 0 डिग्रीमा छ, तर यो माथि जब जान्छ त यो केही एङ्गल बनायो नि यसले, मानव सेन्टर ओ छ यसको यो सर्कलको, त एओबी एङ्गल बनायो, मानव ठिटा एङ्गल बनायो। त एङ्गल कति कभर गरेको छ एदेखि बीसम्म आउन बडी सर्कुलर मोसनमा? ठिटा। त ठिटा के भयो? एङ्गुलर डिस्प्लेसमेन्ट भयो। कति एङ्गल डिस्प्लेस गरेको छ सर्कुलर मोसनमा बडीले? सर्कुलर मोसन गर्दाखेरि कति एङ्गल डिस्प्लेस गरेको छ त्यही के हो त? हाम्रो एङ्गुलर डिस्प्लेसमेन्ट हो। र एङ्गुलर डिस्प्लेसमेन्टलाई केले डिनोट गर्ने हो भने ठिटाले। किन? किनभने त्यो एङ्गल हो। डिनोटेड बाई ठिटा। ठिटाले के गर्छौँ त? एङ्गुलर डिस्प्लेसमेन्टलाई डिनोट गर्छौँ हामी, कति एङ्गल कभर गरेको छ। र यसको एसआई युनिट के हो? एसआई युनिट यदि हामी एङ्गल नापिरहेको छौँ भने तपाईँहरूले बुझ्नुहुन्छ कि डिग्री हो यसको युनिट, तर डिग्री चाहिँ होइन, रेडियन हो, ठिक छ। रेडियन के हो त? यसको एसआई युनिट हो। रेडियनमा नाप्ने गरिन्छ कि कति रेडियन एङ्गुलर डिस्प्लेसमेन्ट भएको छ, कति रेडियन एङ्गल डिस्प्लेस गरेको छ, त्यही हो के त? एङ्गुलर डिस्प्लेसमेन्ट हो, ठिक छ। र यहाँ दुईटा कुरा भइरहेछ, यहाँ त एङ्गुलर डिस्प्लेसमेन्ट पनि भइरहेछ कति ठिटा, र यहाँ लिनियर डिस्प्लेसमेन्ट पनि भइरहेछ। एदेखि बीसम्म आफ्नो पाथमा चाहिँ कति मिटर डिस्टेन्स ट्राभल गर्यो त, यसले कति एङ्गल ट्राभल गर्यो त्यो पनि कुरा हुन्छ एउटा, त्यो चाहिँ एङ्गुलर डिस्प्लेसमेन्ट भयो। र एदेखि बीसम्म कति डिस्टेन्स ट्राभल गर्यो त्यो चाहिँ के हो त? लिनियर डिस्प्लेसमेन्ट हो। Linear displacement is denoted by S. एसले मानौ यो मानौ एस लिनियर डिस्प्लेसमेन्टले यसले ट्राभल गर्यो, ठिक छ। लिनियर डिस्प्लेसमेन्ट यहाँ लेखिदिउँ हामी, linear displacement is equal to S. Theta angular displacement गरेको छ, एस चाहिँ लिनियर डिस्प्लेसमेन्ट गरेको छ। यहाँ पोइन्ट एदेखि पोइन्ट बीसम्म यानि कि लिनियर डिस्प्लेसमेन्ट एस भयो भने यो एबी आर्क जुन छ, एबी आर्क, यसको भ्यालु एस हो। यो एस डिस्टेन्स ट्राभल गरेको छ यसले र यसले एङ्गल चाहिँ ठिटा ट्राभल गरेको छ। एङ्गुलर डिस्प्लेसमेन्ट ठिटा भयो र यो लिनियर डिस्प्लेसमेन्ट चाहिँ के भयो? एस भयो, ठिक छ। र अब यो एस र ठिटामा चाहिँ रिलेसनसिप छ। एङ्गुलर डिस्प्लेसमेन्ट र लिनियर डिस्प्लेसमेन्टमा के छ? रिलेसनसिप छ। के रिलेसनसिप छ भन्दाखेरि यो लिनियर डिस्प्लेसमेन्ट जुन एस हुन्छ यो बराबर हुन्छ, यो यसको रेडियस कति छ आर र यसको एङ्गुलर डिस्प्लेसमेन्ट कति छ theta, r theta, S is equal to r theta, S is equal to r theta हुन्छ रिलेसनसिप। अब यो कसैले तपाईहरुलाई सिकाउँदैन, यो यत्तिकै स्किप गरिदिन्छ यहाँदेखि, तर म तपाईहरुलाई यो पनि सिकाउँदैछु कि S is equal to r theta किन हुन्छ। यो मार्मिक कुरा हो, बुझ्नुपर्ने कुरा हो, सबै भिडियोमा सिकाउँदैन यो, यत्तिकै अगाडि बढ्छ, तर बुझ्नुपर्छ S is equal to r theta कसरी भयो, ठिक छ। यो इक्वेसन 1 लेखौँ हामी। S is equal to r theta कसरी आयो बुझ्नको लागि यहाँ हामी एउटा सर्कल ड्र गर्छौँ। यहाँ एउटा हामी के गर्यौँ त? सर्कल ड्र गर्यौँ। यसको सेन्टर ओ हो, ठिक छ। रेडियस मानौ आर छ। यहाँ पोइन्ट ए हो, ए पोइन्टमा बडी छ र यसले सर्कुलर मोसन गरिरहेछ। सर्कुलर मोसन गर्दा गर्दै, यसरी मोसन गर्दा गर्दै, मुभमेन्ट गर्दा गर्दै ए पोइन्टमै पुग्यो। ए पोइन्टदेखि निस्क्यो यता एन्टी क्लकवाइज डाइरेक्सनमा र एमै पुग्यो भने कति डिग्री यसले एङ्गुलर डिस्प्लेसमेन्ट गर्यो त? ठिटा कति भयो यसको यो केसमा? 360 डिग्री, किनभने जुन पोइन्टमा थियो त्यो पोइन्टमा आयो त 360 डिग्री कभर गर्यो। जस्तै रिङ रोड तपाईँ सपोज निस्किनुहुन्छ कलङ्कीदेखि र कलङ्कीमै पुग्नुहुन्छ भने कति डिग्री ट्राभल, कति एङ्गुलर डिस्प्लेसमेन्ट भयो तपाईँको? 360 डिग्री। तर एक्चुअल त्यो सर्कुलर मोसन होइन रिङ रोड होइन, तर यहाँ चाहिँ हामी सर्कल बनाएको छौँ र यहाँ चाहिँ मुभमेन्ट गरिरहेछ भने ए पोइन्टदेखि ए पोइन्टमै आयो भने 360 डिग्री ट्राभल गर्यो। तर 360 डिग्री त गर्यो बुझ्नको लागि, तर 360 डिग्री भन्न मिल्दैन, त्यसलाई रेडियनमा भन्नुपर्छ, ठिक छ। किनभने रेडियन एसआई युनिट हो हाम्रो। हामीलाई थाहा छ पाई रेडियन भनेको हुन्छ 180 डिग्री, यानि कि 2 पाई रेडियन भनेको 360 डिग्री, यानि कि 1 कम्प्लिट टर्नमा 2 पाई रेडियन हुन्छ, ठिक छ। ल, यो एदेखि एसम्म आयो भने ठिटा कति भयो त? ठिटा 2 पाई रेडियन भयो, यानि कि 360 डिग्री। र एदेखि एसम्म आयो भने यो एङ्गुलर डिस्प्लेसमेन्ट ठिटा यो भयो र लिनियर डिस्प्लेसमेन्ट कति भयो? यो जति यसको सर्कमफेरेन्स छ त्यति नै ट्राभल गर्यो यसले लिनियर डिस्प्लेसमेन्ट, यानि कि एस बराबर यो एस हो जम्मा, एस बराबर के भयो त? सर्कमफेरेन्स। सर्कमफेरेन्सको फर्मुला हुन्छ 2 पाई आर. यहाँ लेखौँ हामी 2 पाई आर. यो कुरा योसँग रिलेटेड छैन, तर S is equal to r theta कसरी आयो म त्यो सम्झाइरहेको छु हैन, तपाईहरुलाई कुरा बुझ्नुहुन्छ। यो 2 पाई आर भयो। अब हामी के गर्छौँ, यसलाई इक्वेसन 1 मानौँ, यसलाई इक्वेसन 2 मानौँ। अब इक्वेसन 1 लाई हामी इक्वेसन 2 ले के गर्छौँ त? डिभाइड गरिदिन्छौँ। Theta by S is equal to 2 pi radian, यो रेडियन को सिम्बल हो, रेडियन चाहिँ युनिट हो, 2 पाई चाहिँ भ्यालु हो, numerical value, by 2 pi r, 2 pi r, 2 pi 2 pi cancel हुन्छ, theta r is equal to S हुन्छ। देयरफोर यो आर यता आउँछ र एस उता जान्छ, therefore S is equal to r theta. This is the way how S is equal to r theta came. S is equal to r theta यसरी आएको हो। के गर्यौँ हामी, एङ्गुलर डिस्प्लेसमेन्ट कति ट्राभल भएको छ ठिटा 360 डिग्री अथवा 2 पाई रेडियन, एसआई युनिट हो 2 पाई रेडियन चाहिँ, अनि 2 पाई रेडियन कभर गरेको छ। र 2 पाई रेडियन कभर गर्दाखेरि कति यसले लिनियर डिस्प्लेसमेन्ट एस ट्राभल गरेको छ त? 2 पाई आर गरेको छ। यहाँ एस चाहिँ 2 पाई आर भएको छ र ठिटा चाहिँ 360 यानि कि 2 पाई रेडियन भएको छ। यो दुईवटा इक्वेसन लेख्यौँ हामी र यसलाई इक्वेसन 1 लाई 2 ले डिभाइड गर्यौँ र theta r is equal to S आयो, यानि कि S is equal to r theta, जुन चाहिँ हाम्रो प्रुफ हुन्छ कसरी आयो S is equal to r theta, ठिक छ। अब यति बुझिसकेपछि हाम्रो अर्को टर्म आउँछ एङ्गुलर भेलोसिटी, ठिक छ। यहाँ लेखौँ हामी एङ्गुलर भेलोसिटी।
भ्यालोसिटी भनेको के हो त? एङ्गुलर भ्यालोसिटी भनेको डिस्प्लेसमेन्ट बाई टाइम टेकन हो। यानि कि एङ्गुलर भ्यालोसिटी भनेको angular displacement by time taken हो। एङ्गुलर भ्यालोसिटी भनेको एक सेकेन्ड टाइममा कति एङ्गल डिस्प्लेस गरेको छ त बडीले सर्कुलर मोसनमा, डिभाइड बाई टाइम गर्नुको यही मतलब हो कि एक सेकेन्ड टाइममा कति यसले एङ्गल डिस्प्लेस गरेको छ। यो एदेखि एक सेकेन्ड टाइममा एदेखि यदि बडी मुभ गरिरहेछ भने एदेखि कहाँसम्म गयो, कति डिग्रीसम्म गयो। सपोज एक सेकेन्डमा एदेखि बडी मुभ भइरहेछ र यो यहाँसम्म आयो र यसको यो जम्मै एङ्गल चाहिँ कति भयो, अल्फा भयो। यानि कि यसको अल्फा सपोज मानौँ हामी, मानौँ सपोज हामी 100 डिग्री, 100 डिग्री एक सेकेन्डमा एदेखि सी पोइन्टसम्म आयो, एक सेकेन्डमा एदेखि सी पोइन्टसम्म आयो भने कति डिग्री भयो, 100 डिग्री। त एङ्गुलर डिस्प्लेसमेन्ट 100 डिग्री भयो त्यसको, ठिक छ। एक सेकेन्डमा कति एङ्गल डिस्प्लेस गरेको छ त्यही हो एङ्गुलर भ्यालोसिटी। यानि एङ्गुलर भ्यालोसिटीलाई हामी डिनोटेड बाई ओमेगा, ओमेगाले के गर्छौँ त एङ्गुलर भ्यालोसिटीलाई हामी रिप्रेजेन्ट गर्छौँ अथवा डिनोट गर्छौँ, होइन। र ओमेगा के भयो त, omega is equal to rate of change of angular displacement. एक सेकेन्ड टाइममा कति चेन्ज हुन्छ हो, यानि कि टाइमले डिभाइड गर्नु पर्यो एङ्गुलर डिस्प्लेसमेन्टलाई। एङ्गुलर डिस्प्लेसमेन्ट के हो, ठिटा, ठिटालाई टाइमले डिभाइड गरिदिन्छौँ हामी, ओमेगाको भ्यालु यही हो, ठिक छ। अब यहाँ एङ्गुलर भ्यालोसिटीको कुरा गऱ्यौँ हामी। यहाँ एङ्गुलर डिस्प्लेसमेन्टको कुरा गर्नका साथै हामी यहाँ लिनियर डिस्प्लेसमेन्टको पनि कुरा गरेका थियौँ, यानि कि एङ्गुलर भ्यालोसिटीको कुरा गर्दा लिनियर भ्यालोसिटीको पनि कुरा गर्छु, किनभने त्यसको पनि केही रिलेसन छ। जस्तै S is equal to R theta आयो, linear displacement is equal to R times angular displacement. Angular velocity र लिनियर भ्यालोसिटीमा पनि के छ त, सिमिल्यारिटी छ, रिलेसन छ केही है। त यहाँ हामी स्ल्यास दिएर के लेखौँ, लिनियर भ्यालोसिटी। लिनियर भ्यालोसिटीलाई हामी भीले रिप्रेजेन्ट गर्छौँ, भी। लिनियर भ्यालोसिटी भनेको के हो त, linear displacement by time taken. Angular velocity भयो तपाईँले angular displacement by time taken, र भीले रिप्रेजेन्ट गर्यो लिनियर भ्यालोसिटीलाई। त भीको भ्यालु के भयो त, S by T. Omega is equal to theta by T भयो भने V is equal to S by T भयो, किनभने भी र एस जुन छ यो लिनियरको लागि हो, linear displacement by time taken, यहाँ चाहिँ angular displacement by time taken theta. अब यो ओमेगा र भी जुन छ, एङ्गुलर भ्यालोसिटी र लिनियर भ्यालोसिटी, यसकोमा पनि रिलेसन छ। के रिलेसन छ भने, रिलेसन यहाँ लेखौँ हामी, relation between omega and V. So V is equal to R omega हुन्छ। अब म तपाईँलाई यो भन्दैछु कसरी V is equal to R omega भयो, विश्वास त गर्नु हुँदैन, त प्रुफ हेर्नुपर्छ यसको। V is equal to R omega कसरी भयो। तपाईँहरूलाई यो त प्रुफ भएको छ कि S is equal to R theta हुन्छ। यदि यो भएको छ भने अब V is equal to R omega कसरी भयो त्यो पनि बुझ्नुहुन्छ। यहाँ हेर्नुहोस्, S is equal to R थिटालाई हामी सुरुमा के गर्छौँ त, डिफ्रेन्सिएटिङ विथ टाइम गर्छौँ, डिफ्रेन्सिएट गर्छौँ टीले, टाइम टेकनले। ल यहाँ गरौँ हामी differentiating with time taken. So ds by dt is equal to dr theta by dt. Dt ले हामीले यो इक्वेसनलाई के गर्यो त, डिफ्रेन्सिएट गरिदियौँ। ds by dt के हो, s के हो, linear displacement, linear displacement by time taken linear velocity, र लिनियर भ्यालोसिटीलाई हामी v ले रिप्रेजेन्ट गर्छौँ भने यो ds by dt के भयो, v। यहाँ हेर्नुहोस्, यो r थिटामा जुन छ एउटा कन्स्ट्यान्ट हुन्छ। के कन्स्ट्यान्ट हुन्छ भने आर चाहिँ कन्स्ट्यान्ट हुन्छ, किनभने कुनै पनि सर्कुलर मोसनमा यो रेडियस जुन छ नि, यो रेडियस कन्स्ट्यान्ट हुन्छ पर सर्कुलर मोसन। यो यहाँदेखि जहाँ पनि जाओस्, बी पोइन्टमा जाओस्, सी पोइन्टमा जाओस्, यहाँ आओस्, यहाँ यहाँ यहाँ, रेडियस त्यसको के हुन्छ, फरक हुँदैन। यानि कि रेडियस कन्स्ट्यान्ट भयो र ठिटा चाहिँ भेरिएबल हुनसक्छ। ठिटा चाहिँ एदेखि बीसम्म अर्कै ठिटा हुन्छ, एदेखि सीसम्म अर्कै ठिटा हुन्छ, एदेखि फेरि एमै आयो भने 360 डिग्री हुन्छ। सो ठिटा चाहिँ हाम्रो भेरिएबल हुन्छ र त्यसमा डेरिभेटिभ लाग्छ, र आर कन्स्ट्यान्ट भयो त्यसमा डेरिभेटिभ लाग्दैन। सो are बाहिर आउँछ, d theta by dt or v is equal to D theta by dt के हो? D theta by dt theta by t, यानि कि angular displacement by time taken के हो त? एङ्गुलर भ्यालोसिटी हो। एङ्गुलर भ्यालोसिटी भनेको omega, omega. Therefore v is equal to r omega. यसरी नै हाम्रो v is equal to r omega आएको। सो तपाईँले यो भिडियोमा के के सिक्नुभयो? एङ्गुलर डिस्प्लेसमेन्ट र एङ्गुलर भ्यालोसिटी चाहिँ अलि विस्तारमा बुझ्नुभयो तपाईँहरूले, र यो पनि धेरै इम्पोर्टेन्ट कुरा थियो, S is equal to r theta, यो पनि तपाईँले बुझ्नुभयो होइन? त यो सर्कुलर मोसनको सुरुवात नै हो, अझै हामी अगाडि बढ्छौँ र नेक्स्ट भिडियोमा सेन्ट्रिपेटल एसिलरेसन, सेन्ट्रिपेटल फोर्सहरूको कुरा गर्छौँ हामी। जस्तै हामी सर्कुलर मोसन गर्दाखेरि यो धागोमा ढुङ्गा बाँधेर यसरी जब नचाउँछौँ त आफूतिर तानिरहेको हुन्छौँ, त्यो फोर्स लगाइरहेको हुन्छौँ, त्यो पनि हामी सिक्छौँ। So in next video centripetal acceleration and force, centripetal acceleration and force. So यो हाम्रो टपिक हुन्छ सेन्ट्रिपेटल एसिलरेसन एन्ड फोर्स अर्को भिडियोमा।